By Digital, enjoy with us.
तिमी त रुदै छौ त, के भयो?
के भएको छैन।
केही भएको छैन भने किन रोएको त?
अनि के भयो, किन रोएको?
केही भएको छैन।
केही नभएको मान्छे त्यसै रुन्छ त?
उयो त्यसै रोइरहेछ, म पनि त्यसै रोइदिएँ।
हेर्नुहोस्, म राम्रो मान्छे होइन।
किन हाँसेको?
उहाँको कुरा सुनेर। मान्छे चाहिँ लास्टै ह्यान्डसम छ, सिनेमाको हिरो जस्तो। भन्नुहुन्छ राम्रो छैन।
तिमी को हो त्यो जान्न मलाई कुनै इच्छा छैन, तर तिमीलाई सहाराको खाँचो छ, त्यो म सजिलै बुझ्छु। यदि तिमी चाहन्छौ भने हामीसँग यो घरमा बस्न सक्छौ।
तर
जन्मजात कोही पनि खराब हुँदैन, खराब उसलाई परिस्थितिले बनाउँछ। मैले जिन्दगी त्यति भोगेकी त छुइनँ, तर जति भोगेकी छु अनुभवले भन्छु, तिमी मनको नराम्रो होइन, परिस्थितिले बनाएको हो।
स्केच तयार भयो।
यसको फोटोकपी गरेर सबै चौकीहरूमा पठाइदे।
साहब, यो त शाहरुख खानको स्केच छ, चुई चुई पारेर।
मदनबहादुर के छ, आराम कुशल? हेर न है, पहिला पहिला चोकमा बसेर सिटी बजाउँदा केटीहरूले फर्की फर्की हेर्थे है, अहिले चोकमा बसेर सिटी बजाए आइमाईहरू फोहोर लिएर पो आउँछन्।
होइन, कस्तो कोदो चुट्या चुट्या क्या सर, अब त्यसको अनुहार यस्तो छ त मैले के गर्ने?
राम्ररी सम्झेर बता, होइन भने तेरो अनुहार तैँले नचिन्ने बनाइदिन्छु।
ल फेरि राम्रोसँग लेख्ने, होइन भने बाउ र आमाको बिहे एकैताली देखिन्छ चुई चुई पारेर।
त सुत्ने कोठा यो?
हजुर, अब हाम्रो हो।
अनि त्यो आनी चाहिँ तेरो को हो?
आनी हो मेरो आमा बुबा दुवै उहाँ हो। म 4 वर्षको हुँदा मेरो आमा बुबा दिदी सबैजना एक्सिडेन्टमा बित्नुभयो। मेरो कोही थिएन। आनीलाई दया लाग्यो, मलाई पाल्नुभयो। ए, ओढ्ने रहेछ, ओढ्ने लिएर आउँछु हस्। आनी! मैले हजुरलाई कतिपटक भन्छ के अनुहारमा यस्तो नलाउनु भनेर।
के भयो?
बनाएको छैन सर, बनाएको छैन सर,
खुर्कुले।
कहिले
बनाएको छैन सर, बनाएको छैन।
सर, यो स्केच यसले भने बमोजिम मैले बनाएको छु।
Sorry sir.
रिश्ते में हम तुम्हारे बाप लगते हैं, लेकिन नाम है शहंशाह है।
त साले सेन्सा।
नभए के पल्सा त।
कति पिट्या सर, टाउकै चेप्टो हुन लागिसक्यो। अब म बनाउँछु सर।
है, यसलाई लगेर यस्तरी ठोक, यस्तरी ठोक कि यसको दिमाग ठिक ठाउँमा आओस्।
हजुर सर। चुई चुई पारेर। साप गयो क्या चुई चुई पारेर।
रातभरि त्यसलाई घुरेर सुत्न दिएन, बिहान झपक्क निन्द्रा लाएर सुतेको थियो, हजुरले उठाएर नुहाउन लगाउनु भयो।
तेरोलाई त हो नि। ला गाईलाई खुवायो।
मलाई खायो हुँदैन, भोक लागिरहेछ।
अँ हुँदैन,
गाईलाई खुवाएर चाहिँ के हुन्छ र?
धर्म हुन्छ के?
के रहनु सिर। आइमीहरू किन खाली पेट धर्म गर्छन्? आफू पनि खाँदैनन्, हामीलाई पनि खान दिँदैन। गाईले पनि खायो, भाले पनि खायो। धर्मको धर्म भयो, कर्मको कर्म भयो।
कति ढिला गाईलाई खुवाइस्?
खुवाए।
ल उहाँलाई दे।
धर्म चाहिँ अरूलाई खुवाउँदा अरूलाई दिँदा मात्र हुन्छ कि क्या हो?
त्यस्तै हो।
धेरै पैसा दिएर धेरै धर्म आउने होइन के अरे? फेरि यो दिएको पैसाले त्यो माग्नेले रक्सी त खाने हो नि। आनीले दिएको पैसाले रक्सी खाएपछि त्यो पाप आनीलाई नै लाग्छ। थोरै पैसा दिएपछि थोरै रक्सी खान्छ, आनीलाई पाप पनि थोरै लाग्छ। लिनुहोस्।
भगवानले कल्याण गरून् बाबु। पैसा किन लिएको?
पैसा चाहिँ मैले दिने, कल्याण चाहिँ भगवान्ले गर्ने। उहाँसँग नै माग्नुहोस्, उहाँले नै कल्याण गर्नुहुन्छ। अनि के त? आनी आनी दिए पनि लिए पनि।
दिस त पैसा? लिस?
आशीर्वाद।
आउँदैनस् दर्शन गर्न भित्र?
किन जानु? मेरो लागि के पो गरेछ र?
हरि ओम स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमि स्वस्ति न बृहस्पति दधातु।
बाबु हट हट छोइएला। हरे कृष्ण।
पण्डित बाजेले मलाई हट भन्दै पुजारी बालाई किन त्यसरी लगेको हो?
किनकि पुजारी बाले देउतालाई स्नान गराउनको लागि, देउतालाई चढाउनको लागि पवित्र चोखो पानी ल्याएको। त्यो बेलामा उहाँलाई कसैले छोयो भने त्यो पानी अपवित्र हुन्छ नि त।
त्यो नदीको पानी होइन?
हो।
नदीमा कतिजनाले नुहाउँछन्, लुगा धुन्छन्, आची धुन्छन्।
छि,
त्यहाँबाट ल्याएको पानी चाहिँ पवित्र हुने। त्यही पानीले नुहाएर पानी ल्याउने पुजारी भालाई कसैले छुँदा चाहिँ पानी कसरी अपवित्र हुन्छ भन्नुहोस् त?
यहाँ आइज त धर्मको कुरा बुझ्दैन अहिले, यहाँ बस। जन्मदिनको धेरै शुभकामना।
मेरो जन्मदिन?
आजको दिन त मेरो जीवनमा आएको थिइस्। आमा बाबुको याद आयो?
को आएछ पछाडि ढोकाबाट?
ओ मिस्टर टावल, आनी आनी,
मन्दिर जानुभएको छ।
अनि तपाईँ चाहिँ को हो?
अनि तपाईँ?
म जोसुकै हो, तपाईँलाई के मतलब? खुर्कन ढोका खोल्नुहोस् अनि म भन्छु म को हो।
मिल्दैन,
ह्या, अनि तपाईँ चाहिँ को हो?
म यो घरको मान्छे।
ओ मिस्टर, ढोका खोल्नु भनेको।
एकछिनपछि आउनुहोस्, एकछिनपछि आउनुहोस् भने सुन्नुभयो नि तपाईँले? एकछिनपछि आउनुहोस् भने सुन्नु भएन?
सुँघेको तैँले?
दिदी आउनुभयो जस्तो छ।
कसरी थाहा पाइस्?
दिदीले लगाएको पर्फ्युम बास्ना आयो। अन्जु दी!
कहिले आइस?
एक घन्टा भयो। घरमा को हो त्यो केटा? भित्र जान दिएन मलाई।
पाहुना हो।
यत्रो वर्ष त कहिले देखिएन।
3-4 दिन मात्र भयो आएको।
तर मलाई चाहिँ ठिक लागेन यो मान्छे, हेर्दै चोर जस्तो छ।
त्यो त हो, यति ह्यान्डसम छ, कसै न कसैको केही न केही त चोरिहाल्छ।
त्यति साह्रो चाहिँ ह्यान्डसम छैन है तपाईँको पाहुना।
अझै तपाईँ यहीँ हुनुहुन्छ? घरमै कोही हुनुहुन्न, जानुहोस्।
मेरो भदै अन्जना, जाउँ भित्र।
वाह, क्या मिठो बास्ना खानाको।
निरले तेरो लागि स्पेसल बनाए जस्तो। मलाई त पानी प्यास लागेछ।
म लिएर आउँछु।
मलाई त केही काम गर्न दिँदैन, बडो गजबको मान्छे छ।
Thank you.
यो तेरो लागि।
Thank you.
Welcome.
अनि निर, तिमी के दिन्छौ होला उपहार?
के चाहिन्छ तँलाई?
चाहिएको कुरा दिनुहुन्छ?
दिन्छु, माग।
प्यारेन्ट्स डेमा मेरो ड्याडी भनिदिनुहोस्।
दिदीले के ल्याइदियो हेर त।
हेर्छु मजाले।
हुन्छ, प्यारेन्ट्स डेमा म तँसँग जान्छु।
म यो केमा लगाउनु?
मेरो फ्युनरलमा।
फुनिरेल भनेको चाहिँ के हो?
मलामी जाँदा भनेको क्या।
अनि मलामी जाँदा पनि यस्तो लुगा लाउँछ त, त्यो पनि कालो।
मलाई थाहा छ क्या, सेतो लुगा लगाउँछन्, लासलाई जलाउँछन्। मेरो आमा बुबालाई त त्यस्तै गरेका थिए।
मलाई जलाएको मन पर्दैन के।
हजुरलाई के गर्ने त?
मलाई
आइया, अनि मैले हजुरलाई कति पटक भन्छ क्या टाउकोमा नहिर्काउनु भनेर। टाउकोमा त शिवजी बस्नुहुन्छ अरे।
शिव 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 शिव। यस्तो अलक्षिणा कुरा किन गर्छस् त?
दिदीले भन्नुभयो, मैले सोधेँ।
आनी, म मऱ्यो भने नि मलाई नजलाउनु के, बरु गाड्नु अनि राम्रो चिहान बनाएर फुलै फुलले सजाउनु है।
त किन यति धेरै रोएको?
जसले मलाई माया गर्छ त्यसैले मलाई छोडेर जान्छ।
म तँलाई माया गर्दिनँ र? तँलाई मैले कहिले छोडेर गएको छ र? ईश्वर तप सब ईश्वतम ईश्वर वर्तुस्पफ जम ते वस्त्रुदेवम
शिवगीता पढ्नु भयो जस्तो छ नि, म पढिदिउँ?
सर। हुन्छ।
खै दिनुहोस् त। अनि म यो श्लोकको अर्थ नेपालीमा भनिदिउँ?
हुन्छ।
भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, बाह्य विषयहरूमा आसक्त रहित भएर अन्तस्करणलाई हेर्ने साधकले आत्मामा स्थित आनन्दलाई प्राप्त गर्छ। जुन मानिसले इन्द्रिय भोगलाई सुख र आनन्द ठान्दछ, उसले वास्तविक सुख र आनन्द प्राप्त गर्दैन। के हेरेको यसरी?
मनसँग जोड्छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोल मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Once more. निदा लाखौँमा एक हुनुहुन्छ।
करोडौँमा एक छ नि।
मैले भने निदा एकदमै राम्रो हुनुहुन्छ।
त मेरो डायलग किन बोल्दैछस्?
दिदी, यो हाम्रो हार्ट टु हार्ट कनेक्सन हो क्या।
जान त भन्दै मेरो हार्टको कुरा तेरो हार्टलाई।
मैले भन्दा हार्टले हार्टको कुरा नबुझ्ने होला नि। जानु जानु।
ठिकै छ नि त, अब त भन्छस् भने म गइदिउँला।
यो दिदी लास्ट टाइम आउँदा त यति साह्रो उत्ताउली हुनुहुन्न थियो त।
हेरे हुन्छ, सबैले मलाई राम्रै भन्छन्।
के हेरेको? पहिला अरूको अनुहार देखेको थिएनौ?
यति राम्रो देखेको थिएन, क्युट छ, हेरौँ हेरौँ लाग्ने, आँखै हट्दैन। मलाई पनि यो ठाउँ असाध्यै मनपर्छ। कस्तो संजोग है, हाम्रो फर्स्ट डेटिङ स्पट नै यही भयो। म मरेपछि मेरो च्यान पनि यहीँ बनाउनुहोस् है। ताजमहल जस्तो चाहिँ नबनाउनु नि फेरि, साधारण होस्।
पछि किन लागेको हँ?
म होइन, मेरो मनले हजुरको पछि लगायो। आँखाले देख्यो मनले मन परायो अनि त्यही मनले पछि लगायो। अब यसमा मेरो के दोष भन्नुहोस् त मेरो हजुर?
तिमीले मलाई चिनेको छैनौ।
चिनेर एक क्षण मलाई नदेख्दा त हजुरको यो हालत भयो। एक दिन मलाई नदेख्दा त एक जुनी बिते जस्तो लाग्ला है। यो दुखीलाई हजुरको माया दिनुहोस् हजुर। एक अञ्जुली भए पनि पुग्छ। ए हजुर, हजुरले त मलाई मायामा माग्ने बनाउनु भयो।
मैले माया मागिरहेछु, तिमी केही जवाफ दिन्नौ। तिमीले मलाई माग्ने बनायौ। मैले माया मागिरहेछु, तिमी केही जवाफ दिन्नौ। तिमीले मलाई माग्ने बनायौ। अघि अघि हिँड्छौ तिमी केही नबोलेर, मलाई पछि लाग्ने बनायौ। मैले माया मागिरहेछु, तिमी केही जवाफ दिन्नौ। तिमीले मलाई माग्ने बनायौ। माया त हो गर्ने कुरो गरिराखेकी छु, तिमीलाई आफ्नो मनभित्र राखिराखेकी छु। माया त हो गर्ने कुरो गरिराखेकी छु, तिमीलाई आफ्नो मनभित्र राखिराखेकी छु। यति गर्दा पनि किन सक्दिन म तिम्रो हुन, मलाई पछि लाग्ने बनायौ। मैले